पानीको समस्या बहुत साह्रो छ अहिले। हामी कालिम्पोङमा बसेर अहिलेसम्म पानी किनेर खाएको थिएन। हामी यो तिर्पे एरियामा अहिले जिन्दगीमा फर्स्ट टाइम हामीले चाहिँ पानी किनेर खाँदैछ। अन्त यसरी हेर्नुहोस्, यहाँ मगले यस्तो खालके तिरतिरे पानी आएको, थप थप चुहेको पानी पनि उगाएर खाँदैछ हामी।
पश्चिम बंगालको कालेबुङ जिल्ला अधीनस्थ कालेबुङ नगरपालिकामा पिउने पानीको समस्या दशकौँ अघिदेखिको हो। यसको पीडा कालेबुङ सहरका हरेक नागरिकसित पाइन्छ। सहरको बाटोमा एक खोल महिलाहरूले पानीलाई यसरी जर्किनमा भरिरहेका थिए। तिरपाई क्षेत्रमा बसोबासो गर्ने एक महिलाले आफूहरूले पानीको निम्ति गर्न पर्ने दैनिक सङ्घर्ष र समस्याहरूबारे यसरी बताउँछिन्।
म्युनिसिपालिटीमा अहिले ठुलो एउटा पानीको प्रोजेक्ट आइरहेको छ सेन्ट्रल गभर्मेन्टको, सुन्नुभयो है?
हजुर, सुन्नु त हामी निकै सुनेको छ, तर प्रोजेक्ट भयो भने त हो, बिचैमा अड्केर हावाले उडेर गयो भने त फेरि के गर्नु र?
हजुर।
हामी चाहिँ चाहन्छ हाम्रो पब्लिकलाई चाहिँ पानीको समस्या चाहिँ नहोस्, सुखले अब एकै घन्टा देओस्, राम्रोसँगले पानी देओस्, त्यति भयो भने हामीलाई भइगयो नि।
सरकार।
बाटो पानी यही त सुख चाहिएको मान्छेलाई, अरू के चाहिएको? त्यति त हो समस्या भनेको कुरो, अरू त केही पनि होइन।
यस्तो विकट समस्या समाधान हेतु केन्द्र सरकारले अमृत अर्थात् Atal Mission for Rejuvenation and Urban Transformation योजना अन्तर्गत पानी आपूर्ति व्यवस्थाको परिकल्पना तयार गर्दै एक परियोजना कालेबुङ सहरमा लागू गरेको छ, जसको लागत 266 करोड रहेको छ। यसको पुष्टि the telegraph news पोर्टलले गरेको हो।
केन्द्र सरकारद्वारा परिचालित भनौँ एउटा राष्ट्रिय मिसन छ, Atal Mission for Rejuvenation and Urban तपाईँको ट्रान्सफर्मेसन भनेर तपाईँको यो अहिले 20 लगभग 266 करोड को एउटा लागतमा तपाईँको टिस्टा भालुखोलाको मुनि टिस्टाबाट पानी पम्पिङ गरेर डेलोसम्म ल्याएर त्यसको बादमा चाहिँ तपाईँको सहरमा जति पनि पानीको किल्लत छ भनौँ है, पानीको किल्लतलाई आपूर्ति गर्ने एउटा परियोजना तपाईँको केन्द्र सरकारद्वारा चाहिँ तपाईँको अहिले अब स्याङ्सन भयो भनौँ है, जसमा 60% जुन चाहिँ फन्ड छ आउट अफ 266 करोड 60% केन्द्र सरकारको, 35% तपाईँको यो तपाईँको राज्य सरकारको र 5% चाहिँ तपाईँको म्युनिसिपालिटीको सेयर, यो तीनवटा तपाईँको निकायको तपाईँको सेयरमा चाहिँ तपाईँको यो अब इम्प्लिमेन्ट हुन आँटेको छ। र हालैमा हामीले विशेष कालिम्पोङ म्युनिसिपालिटीका जो एडमिनिस्ट्रेटर हुनुहुन्छ श्रीमान रवि प्रधानज्यू, उहाँलाई पनि भेटघाट गरेर लगभग हाम्रो चारवटा संस्थाले चाहिँ एउटा डेपुटेसन पनि दिएको थियौँ।
भारत सरकारद्वारा अमृत योजना 25 जुन 2015बाट सुरु गरेको हो। यस योजनाको मूल उद्देश्य सहरको हरेक घरलाई पानीको आपूर्ति गर्नु हो। स्वेरेज अनि ड्रेनेज सिस्टमलाई व्यवस्थापन गर्न, सहरको स्वच्छता र हरियालीको वृद्धि गर्न पनि यसको उद्देश्य छ।
फेरि अमृत 2 को जुन चाहिँ गाइडलाइन छ त्यो गाइडलाइनको मुताबिक काम हुन्छ कि हुँदैन होइन, त्यहाँ कुनै कम्प्रोमाइज हुनु परेन। फेरि अब जुन चाहिँ तपाईँको दुईवटा तपाईँको जुन चाहिँ अब त्यो स्टेसनहरू अब भालुखोप ग्राम पञ्चायतमा तपाईँको जडान गरिँदैछ भनौँ, एउटा त उहाँहरूको आफ्नै जमिनमा रहेछ, अर्को त अब कृषकको जमिन छ। त्यो फेरि 2030 ल्यान्ड जुन चाहिँ एक्विजिसन एक्ट त्यसको आधारमा किन्छ कि किन्दैन, किनभने अब पहिला पनि यहाँनिर कतिवटा पश्चिम बङ्गालको चाहिँ के छ भन्दाखेरि चाहिँ डाइरेक्ट पर्चेस स्किममा चाहिँ तपाईँको प्राय प्राय जमिन एकदमै कम्ती दाममा चाहिँ तपाईँको कृषकहरूलाई चाहिँ पैसा दिने गर्छ, जबकि अलरेडी राष्ट्रिय तौरमा पुरा भारतवर्षमा नै तपाईँको ल्यान्ड एक्विजिसन एक्ट 2030 चाहिँ इम्प्लिमेन्ट भइसकेको छ, तर अहिलेसम्म पश्चिम बङ्गाल सरकारले त्यो एक्टलाई लिएर काम गरेको छैन।
उक्त अमृत योजनालाई सही रूपमा कार्यान्वयन गर्न पर्ने स्थानीय सामाजिक संस्थाहरूले माग गरेको छ। कालेबुङ कृषक कल्याण सङ्गठन, कालेबुङ जनकल्याण समिति, कालेबुङ टाउन वेलफेयर सोसाइटीको एक प्रतिनिधि टोलीले गत 18 मार्च 2025 को दिन कालेबुङ नगर प्रशासक रवि प्रधानलाई भेट गरी एक ज्ञापन पत्र बुझाएको छ। यस पत्रमा उक्त योजना पारदर्शी अनि जनहितको निम्ति हुन पर्ने मागसितै अन्य धेरै मागहरूलाई समावेश गरिएको छ।
सँगसँगै अब पहाडमा दिनदिनै तपाईँको बेरोजगार समस्या बढेर गइरहेको छ, त्यसलाई पनि केही हदसम्म भए पनि कमसेकम यसले सम्बोधन गर्छ कि भनेर चाहिँ हामीले चाहिँ अस्ति अब उहाँलाई लेखेर पनि दिएको छु, त्यसको कपी मैले सांसद महोदयलाई पनि दिएँ, सांसद महोदयसँग उहाँले मलाई फोन पनि गर्नुभयो, जब मैले उहाँलाई मेल गरेर वाट्सएप गरेर पठाएँ उहाँले फोन गर्नुभयो। सँगसँगै मैले अब एमएलएलाई पनि मैले प्रतिलिपि दिएको छु, इभन डिएमलाई पनि दिएको छु, किनभने यो कलेक्टिभ तपाईँको रेस्पोन्सिबिलिटी सबैको नै जिम्मेदारी हो। यसमा हिलो छेपाएर राजनीतिदेखि माथि उठेर चाहिँ हामीले यसलाई चाहिँ सफल बनाउनु पर्ने जिम्मेदारी चाहिँ हामी सबैको काँधमा चाहिँ आइपरेको छ।